दुर्गम क्षेत्रका महिला स्वास्थ्य स्वयंसेविकाको जीवन केवल एक पेशा होइन, यो जीवन र मृत्युबीचको संघर्ष हो। यी महिलाहरूको काम एकदमै गहिरो र जटिल छ, जसको कदर सबैले गर्न सक्दैनन्। भौगोलिक रूपमा दुर्गम, पितृसत्तात्मक र पारम्परिक सोचले ग्रस्त समुदायमा महिला स्वास्थ्य स्वयंसेविकाले आफ्नो सङ्घर्षको यात्रा तय गर्दछन्। यो यात्रा शारीरिक र मानसिक थकानका साथै सामाजिक, सांस्कृतिक र पारिवारिक दबावसँग जुझ्दै अगाडि बढ्छ। यिनको समर्पण भनेको केवल उपचार र स्वास्थ्य सेवाको पहुँच पुर्याउनु मात्र होइन, यो समाज र सोचलाई बदल्ने एउटा लामो यात्रा तय गर्नु पनि हो। दुर्गम क्षेत्र, जसले जीवनका हरेक कदमहरूलाई चुनौती दिन्छ। सडकको अभाव, पानीको अभाव, अनुकूल मौसमको अभाव, साथै शिक्षा, स्वास्थ्य लगायत विकासका पूर्वाधारहरूको अभाव जस्ता हरेक कुराको सामना गर्नुपर्छ। यो भौगोलिक कठिनाइले महिलाहरूका लागि एकदमै ठूलो चुनौती दिन्छ। महिला स्वास्थ्य स्वयंसेविकाले दैनिक रूपमा कष्टकर पैदल यात्रा गरेर, साँघुरा र जोखिमपूर्ण बाटोहरू मोलेर स्वास्थ्य सेवाको पहुँच हर विकट गाउँ गाउँमा पुर्याइरहेका हुन्छन्। पैदल यात्रा यो सजिलो भने छैन। वर्षा ऋतुमा त्यहाँका बाटोहरू पहिरोले पुरिएका हुन्छन्। कति स्थानहरूमा हिँड्दा हिँड्दै पहिरो जाने समस्या, चिसो मौसममा हिउँले बाटो पुरिने, हिमपात हुने अनि चिसो ज्यादै हुने हुनाले पनि यात्रा अझै कठिन बन्न पुग्छ। कतिपय ठाउँहरूमा धेरै घण्टा लाग्ने यात्रा गर्दा शारीरिक थकानले सताउँछ। महिलाहरूका लागि यी चुनौतीहरू जीवनमा बाधक बनेर आउँछन्। यस्तो कठिन अवस्थामा ती महिला स्वास्थ्य स्वयंसेविकाहरूले केवल दुर्गम बाटो मात्र होइन, रोकिएका र असहज मानसिकतासँग पनि जुझ्नुपर्ने हुन्छ। अझ दुर्गम क्षेत्रका महिलाका लागि सबैभन्दा ठूलो चुनौती भनेको पितृसत्तात्मक समाज हो। यो समाजमा धेरैजसो महिलालाई आफ्नो स्वास्थ्यको हेरचाह गर्ने र स्वास्थ्य सेवामा जाने अधिकार छैन। समाजका पुराना र परम्परागत सोचले महिलाको शरीरलाई कमजोर ठान्ने गर्छ। धेरै ठाउँमा महिलाहरूले स्वास्थ्य सेवामा जान चाहेका भए पनि उनीहरूलाई परिवारका पुरुष सदस्यहरूको अनुमति लिनुपर्ने हुन्छ। केही स्थानहरूमा महिलाहरूलाई गर्भावस्था जस्तो सामान्य स्वास्थ्य अवस्थाबारे पनि खुलेर कुरा गर्न लाज र डर लाग्छ। यस्ता सोच र परम्पराले महिलाहरूको स्वास्थ्यप्रति सचेतना बढाउने अभियानलाई कठिन बनाउँछ। यद्यपि महिला स्वास्थ्य स्वयंसेविकाहरू यसलाई चिर्नका लागि सजग र समर्पित हुन्छन्। तिनीहरूले महिलासँग स्वास्थ्यका बारेमा खुलेर कुरा गर्दै स्वास्थ्य शिक्षाको महत्त्व र स्वस्थ जीवनयापनको अधिकार बुझाउँछन्। पितृसत्तात्मक समाजका धेरै समस्याहरूलाई सम्बोधन गर्दा यी स्वास्थ्य स्वयंसेविकाले आफैलाई समाजको परिवर्तनकर्ताका रूपमा प्रस्तुत गर्ने गर्छन्। यिनीहरूको कार्य केवल उपचार गर्ने मात्र होइन, यसले समाजको सोच बदल्न, महिला अधिकारको पहिचान गराउन र पारिवारिक सम्बन्धलाई सुधार गर्न मद्दत पुर्याउँछ। धेरैजसो दुर्गम स्थानका महिलाहरूलाई परिवारबाट पनि स्वास्थ्य सम्बन्धी निर्णय लिन असहजता हुन्छ। जब एक महिला स्वास्थ्य स्वयंसेविका कुनै महिलालाई उपचार गर्न जान्छन्, तब त्यस महिलाका परिवारका सदस्यहरूले धेरै समय प्रतिकूलता जनाउँछन्। परिवारका पुरुष सदस्यहरू, विशेष गरेर बुजुर्ग र परम्परावादी सोच राख्ने व्यक्तिहरू महिलाहरूलाई स्वास्थ्य सेवामा जान नदिनु अर्थात् औषधि प्रयोग गर्न नदिने जस्ता सोच राख्ने गर्छन्। यसले महिला स्वास्थ्य स्वयंसेविकाको कार्यलाई अझ कठिन बनाउँछ। यिनीहरूले महिलालाई शिक्षित गराउन समाजका पुराना र रूढिवादी सोचसँग जुझ्नुपर्छ। ती स्वास्थ्य स्वयंसेविकाले महिलालाई बुझाउँछन् कि स्वास्थ्य भनेको अधिकार हो, यो केवल एक उपचारको कुरा होइन, यो जीवनको एक पवित्र अधिकार हो जसका लागि महिलाले आवाज उठाउनु पर्ने हुन्छ। यस्ता स्थितिहरूमा स्वास्थ्य स्वयंसेविकाहरूले समाजको सोच बदल्ने प्रयास गर्ने गर्छन्। यो काम सजिलो भने छैन, तर जब एक महिला या परिवार स्वस्थ हुन्छ र परिवारको अर्को सदस्यलाई बचाउन सक्छ, तब मात्र समाजका अन्य सदस्यहरूको सोचमा परिवर्तन आउँछ। स्वास्थ्यको मुद्दा केवल शारीरिक र मानसिक मात्र होइन, यसले एक महिलाको पारिवारिक जीवनसँग पनि गहिरो सम्बन्ध राखेको हुन्छ। एउटा महिला स्वास्थ्य स्वयंसेविका आफूलाई शारीरिक थकान, मनोरञ्जनको कमी र अन्य पारिवारिक जिम्मेवारीका बीच सङ्घर्ष गर्दै समाजमा स्वास्थ्य र सचेत जीवनका लागि काम गर्ने गर्छिन्। उनको कार्य अवधिभर केवल स्वास्थ्य शिक्षा र उपचार मात्र दिँदैनन्। उनीहरूले परिवारका हरेक सदस्यहरूलाई एउटै परिवारको हिस्साका रूपमा सकारात्मक सोचको साथ समेट्न सक्छन्।
एक महिला स्वास्थ्य स्वयंसेविकाले गर्भवती महिलाको उपचार गर्दा उसको पारिवारिक जीवनमा ठूलो परिवर्तन आउँछ। यस्ता महिलाले आफूलाई समर्पण गर्छन्, जसका कारण समाजमा महिलाको स्थान र अधिकार पक्का हुन्छ। यसरी उनीहरूको काम भनेको केवल उपचार मात्र होइन, समाजको मनोविज्ञान र सांस्कृतिक परिवर्तन पनि हो। दुर्गम क्षेत्रमा कार्यरत महिला स्वास्थ्य स्वयंसेविका केवल स्वास्थ्य सेवामा मात्र कार्यरत हुँदैनन्। यी महिलाले समाजका सबै चुनौतीसँग जुधेर महिलाको जीवन बचाउँछन्। यिनीहरूको यात्रा भौगोलिक, पारिवारिक, सामाजिक र सांस्कृतिक कठिनाइसँग जोडिएको हुन्छ। यिनीहरू आफूलाई थकित र मानसिक दबावको बावजुद पनि महिलाको स्वास्थ्यको हेरचाह गर्दै समाजका पुराना र पितृसत्तात्मक सोचको सामना गर्दै अगाडि बढ्छन्। यी महिला स्वास्थ्य स्वयंसेविकाका कदमहरू केवल उपचारका लागि मात्र होइनन्, समाजमा सोचको परिवर्तन र महिलाको अधिकारको उठानको दिशामा भएको एक संघर्षको यात्रा पनि हो। यस यात्राको दौरानमा ती महिलाले समाजको पुराना सोच र धारणालाई चुनौती दिन्छन् र नयाँ सोच र समानता ल्याउँछन्। यिनीहरूको सङ्घर्ष, समर्पण र प्रेमले दुर्गम क्षेत्रका महिलालाई नयाँ जीवन र आशा थपिदिन्छ।